कम्तीमा पनि 2072 सालमा जारी भएको संविधान जसमा यो लागू गराउनमा नेपाल सरकार प्रतिबद्ध हुनुपर्छ। प्रेस अभिव्यक्ति स्वतन्त्रता, खुल्ला रूपमा बोल्न पाउने, खुल्ला रूपमा हिँड्न पाउने अधिकारहरू कम्तीमा पनि प्राथमिक तहमा प्राथमिकता राखेर उल्लेख गरिएको छ, जो अहिले कुण्ठित भइरहेको छ। घटनाहरू दोहोरिनु भएन। एउटा त क्षमता विकास गराउनु पर्यो। नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउँछु। त्यो व्यवहारिक रूपमा अहिले लागू भइरहेको छैन। त्यसमा हामी जोरदार माग पनि गर्नाले यो ललितपुरको मंगल बजारमा कार्यक्रममा कोही कसैको पक्ष र विपक्षमा नलागेको दबावमा त्यसरी मर्नु परेको यो राम्रो विषय होइन। हामी अझै पनि नेपाल सरकारलाई साँच्चीकै हाम्रो लागि दुःखद घटना हो। अब उपरान्त यस्तो खालको ध्यान आकर्षण गराउँछौँ। यो विषय अब उपरान्त दोहोरिनु भएन। उहाँमा भएको क्षति सुरेश रजकको यो कार्यक्रम यत्तिकै साधारण रूपमा सोखले गरिएको कार्यक्रम होइन। हामीलाई दुःख लागिरहेको छ। यस कार्यक्रम गर्नु पर्दाखेरि श्रद्धाञ्जली गर्नु परेको।